सो तपाईँहरूको अब यो पोखराको जुन टुर हुन गइरहेछ होइन, अल नेपाल नै भइरह?
होइन, अब योपालि चाहिँ पोखरा मात्र बाँकी छ, पोखरा अनि किर्तिपुर।
What's the date for the पोखराको?
19th October.
19th October.
अनि किर्तिपुरको चाहिँ 9th November.
9th November Kirtipur, 19th October Pokhara. अनि पोखराको लोकेसन चाहिँ?
Chorepatan.
So guys, be there because it's 1974 AD in 2019. Welcome to Meme Nepal presents Fero Talks. So आजको यो एपिसोड चाहिँ music, it's a tribute to the music industry. अनि हामीसँग एकदम दिग्गज महानुभावहरू आज हुनुहुन्छ यो एपिसोडको लागि। You can see them in the background. You people. Hi. Hello.
A hi, नमस्ते।
नमस्ते। तपाईँहरूले एउटा क्यालेन्डरबाट डेट झिकेर अनि त्यो डेटलाई मतलब यति ठुलो बनाउनु हो कि people who love music, it means the world to them, I guess. 1974 AD होइन। अनि लाइक यो ब्यान्डको बारेमा एकदम रमाइलो कुरा के हो भने मैले मतलब जान्नलाई विकिपेडिया पढ्नु पऱ्यो क्या। अनि I think this band needs some change. You guys need to change your Wikipedia page. जसले पनि लेखे हो, it's not all the things are not right there. So welcome to the show, sir.
Thank you very much.
तपाईँहरूलाई यति पनि थाहा त छैन मतलब what you guys walked in just right now. भर्खरै केमा प्रवेश गर्नुभयो तपाईँहरूले आइडिया छैन।
मिम नेपालमा प्रवेश गऱ्यौँ हामीले।
त्यो चाहिँ त्यति चाहिँ थाहा छ।
अब के गर्ने, म ओभरवेल्म हुने कि अब?
अब भाइले
दाइ म बिचमै रोइदिन्छु थाहा छ, तपाईँले एक दुईचोटि अझै तारिफ गर्नुभयो भने मेरो।
भाइले अब त्यहाँ भरेको प्रश्नहरू फटाफट फ्याँक्नु पऱ्यो हामीले।
So, are you guys ready?
Ready.
We are ready. How about you?
So like
घरबाटै ready.
We are already ready.
है मजा आइरहेको छ है, 19 वर्षको बुच्चीलाई पेले नि दाइहरूले मिलेर।
ए 19 हो?
19 हो नि दाइ। So who came up with the name?
ल गेस गर्नु त।
कसले सोच्यो, कसले सोच्यो, गेस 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 गेस, दाइले सोच्नु।
अब खास यो नाम चाहिँ के 1974 AD भनेको नै अब हामीले चाहिँ म्युजिक क्यालेन्डरबाट ठ्याक्कै टिपेको पनि, किनभने हाम्रो लागि यो साल चाहिँ एकदमै म्युजिकको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट इयर जस्तो लाग्यो। त्यसकारण हामीले as a tribute to all the musicians before 1974 AD, before 1974 हामीले चाहिँ त्यसकारण उहाँहरूको लागि यो नाम राखेको खास।
नाइस। जस्तै नामले टन्नै कुराहरू डिफाइन गर्छ जस्तो लाग्छ मलाई है। जस्तै there is a lot of things in the name and I am sorry to Shakespeare, but there is a lot of the things in the name. अनि लाइक सुरुमा अब 1974 AD form हुँदा होइन, सुरुमा जुन नाम थियो लाइक स्टार्टिङ फेजतिर क्या, didn't people question the name of the band, like why it's a date or a year?
त्यो त अब
त्यो त अहिले पनि सोधिराख्नु भएको छ त।
म त थिइनँ नि त दाइ त्यतिखेर त, मेरा बाले ढिला गरे अहिले के गर्नु?
म पनि 74मा त म पनि थिएन।
म पनि थिइनँ,
मतलब हुन चाहिँ हुनुहुन्थ्यो नि त, म त छँदै थिइनँ क्या।
हामी पनि
थिएन भने 74मा थिएन। उसलाई विश्वास लागेको
हो।
जवान छु भन्न चाहिँ पछि नहट्ने।
जवान छु भन्नु इन्डाइरेक्टली।
हामी पनि थिएनौँ क्या।
थिएन थिएन।
गर्ल्स, तपाईँको फोन नम्बर नि 98, I am hot.
तर भाइले नपत्याएकै हो है, तर कसम लाइसेन्स देखाइदियो न।
Licence to be charming forever होला।
ए नो नो, त्यस्तो पर्दैन।
तपाईँको डिबी पऱ्यो?
मेरो होइन, म
तपाईँ युएस जानुभएको थियो नि एकचोटि।
हो, डिबी परेर गएको।
डिबी पऱ्यो। कस्तो छ विदेश?
विदेश अब रमाइलो छ, तर नेपालभन्दा अलिकति नरमाइलो हो।
प्याट्रियोटिजम ह्यासट्याग यो मन त मेरो नेपाली हो भन्ने ठ्याक्कै मान्छेहरूले के मन पराउँछन् त भने युएस भर्खर तपाईँले के भन्नुभयो भने युएस नेपाल चाहिँ युएसभन्दा रमाइलो छ, किनभने नेपालको माटो बल्खु छिर्ने बित्तिकै मुखभित्र पस्छ,
धुलो छ, धुलो छ, हिलो छ।
अनि नेपालको माटोमा त्यो मिठास छ, अफकोर्स छ। तपाईँहरूमध्ये सबभन्दा कम स्याम्पू चाहिँ कसको घरमा युज हुन्छ?
कम स्याम्पू त दाजुको होला।
औ सरी,
कम होइन, युजै हुँदैन।
युजै हुँदैन। अनि कस्तो how do you feel, मतलब तपाईँले तनावै छैन नि, जस्तो जुकाको तनाव भएन, अब if you get into a fight भुताला भुतालीको तनाव भएन, लास्ट चिलो जस्तो लाग्छ मलाई।
होइन, लास्ट चिल्लो होइन, चिल्लो चिल्लो, लास्ट चिल्लो।
चिल्लो होइन, चिल्लो लास्ट चिल्लो होइन, फर्स्टमै चिल्लो।
तर स्याम्पूको खर्च कम्ती छ, तर फेस वास बेसी लाग्छ नि त।
उहाँको स्याम्पू चाहिँ तपाईँको घरतिर जान्छ जस्तो छ।
बिजी ठाउँमा गाडी के अरे घाँस उम्रिँदैन अरे क्या।
Busy mind.
Busy mind, grass never grows on a busy street भन्छ नि।
कस्तो गाह्रो है सकार्नु, मतलब कपाल झर्या हो मेरो भनेर त्यो एक्सेप्ट गर्नै गाह्रो के।
उहाँ होइन, उहाँलाई चाहिँ प्रब्लम स्याम्पूको होइन, बिहान मुख धुँदाखेरि नि कहाँसम्म हो मुख यहाँ हो कि यहाँ हो कि सधैँ टाउको।
स्याम्पू चाहिँ युज हुँदैन, फेस वास चाहिँ धेरै युज हुन्छ।
सो हजुर चाहिँ most stylish person of the band,
ए होइन होइन, उहाँ हुनुहुन्छ।
ल जे पनि मलाई
उहाँ त मोस्ट धनी हो नि फेरि। निराकार दाइले दाइ तपाईँले मोक्ष प्राप्ति गरिसक्नुभयो।
मनको धन क्या।
अनि दाइ त फेरि मेरो फेभरेट,
म ए
सरी
कसरी, कुन हिसाबले फेभरेट?
युएस तपाईँ जानुभएको छ है, पहिलो कुरा तपाईँको घडी मलाई लास्टै मन पर्यो,
यो त
कपाल पनि दामी छ।
thank you.
अनि अब यो 3टा तारिकपछि तपाईँले मलाई घडी दिनुभयो भने झन् खुसी हुन्छु होला म। तपाईँसँग चाहिँ मेरो अलिकति गुनासो छ दाइ।
भन्नुहोस् प्लिज, सपार्ने कोसिस गर्छु।
आमा त्यस्तो न, त्यो म सेल्फ गिल्टमा जान्छु क्या त्यसपछि तपाईँले त्यस्तो भन्नुभयो भने। जस्तै तपाईँको नाम मलाई कस्तो
नाम अमेरिकन
खसखस भयो क्या होइन, यस्तो एड्रिन प्रधान होइन, अनि अब Adrin is such a foreign name क्या, अनि Pradhan is such a Nepali surname क्या। त्यो Albert Pudasaini,
Albert,
George Budhathoki, James Tuladhar, तपाईँको पेरेन्ट्सहरूले राख्दै नाम हो है। तपाईँ कस्तो लकी हुनुहुन्थ्यो कि आमा बाबाले एड्रिन भन्ने नाम खोजिदिनु भयो क्या, सेलेक्ट गरिदिनु भयो क्या। अहिलेको बच्चाहरूको नाम हेर्नु भएको छ, अल्छी लगाएर राम राखिदिन्छन् क्या।
हजुर
त्यो कति नन क्रिएटिभ, मतलब एउटा बच्चा जन्माइसक्यो 9 महिना लगाएर होइन, अनि यसै नाम हेर्दा राम जस्तो छ राम राखिदिएको उसको नाम। अथवा जुन सिरियल चलिरहेछ अञ्जली, स्वस्तिमा, सृष्टि, दाइको फेरि एड्रिन।
मेरो स्पेसल नाम
म नि आफ्नो नाम चेन्ज गर्ने सोचिरहेको छु, के राखौँ दाइ?
भाइलाई यसो हेर्दा चाहिँ
अल्बर्टै ठिक छ।
माइकल ठिक छ होला।
माइकल मिश्रा। दामी। जस्तै तपाईँहरू स्कुल हुँदाखेरि होइन, एकदम बच्चा बेलामा एकदम चाइल्डहुडतिर जस्तै अन्तराक्षरीमा तपाईँहरूले चाहिँ कसको गीत गाउनुहुन्थ्यो क्या?
उहाँ दाइ त यस्तो बवाल हुनुहुन्छ क्या अन्ताक्षरीमा, जे भने पनि गाइदिने होइन, जे भने पनि गाइदिने।
जेबाट भयो त्यो
अनि लास्टमा उसले ल दाइ अडबाट एउटा गीत गाउनुहोस् त, अड सक्नुहुन्छ? सक्छु, ल गाउनुहोस् त, अडडाक डेजर्ट हाइवे।
मैले यसै मेरो फेभरेट यसै भने होइन नि।
उहाँ त डेडली छ नि।
म फेरि म्युजिकको वाइल्ड खतरा फ्यान हो, मतलब गीत त मेरो first exposure to music Lollipop लागेलु थियो।
अच्छा,
तपाईँहरूलाई थाहा छ त्यो गीत?
कस्तो कस्तो खै सुन्नु त अलिकति।
कमरिया करेला पालप ललिपप लागेलु भन्ने गीत सुन्नु?
सुनौँ त।
सुनौँ न।
अस्ति कपाल काट्नु जाँदाखेरि त्यहाँ बजिरहेको थियो, त्यही गीत हो।
हजमको पसलमा।
तपाईँले नोटिस गर्नुभयो कि भएन त्यो पसल मेरै हो नि, त्यो पसल मेरै हो नि।
त्यो पसलमा कमरिया अनि फास्टवाला भर्सनमा फेरि।
सो तपाईँहरूले मलाई केही सिङ्गर्सहरू अथवा म्युजिकहरू सजेस्ट गर्न मिल्छ भने please, I would love to listen.
Singer हामी बाहेक म त रिकमेन्ड त हाम्रै गर्छु अरे।
Like one of your favorite bands in Nepal right now, like
Bands तिम्रो कुन हो?
मलाई त अहिले I like Bipul Chhetri, Albatross, Sabin Rai, धेरै छ क्या अब कसको एज सबै राम्रो छ।
एज राम्रो छ नि।
मुक्ति दाई, हाम्रो रबिन दाई, सबैको नेपथ्य सबैको आफ्नो आफ्नो छ होइन।
you not like this?
मैले त्यसमा ऊ त्यो भाइ चाहिँ मैले नाम चाहिँ बिर्सेँ, हो त्यो भाइको चाहिँ सुनेको छु, दामी लाग्छ ऊ पनि।
उहाँको चाहिँ अस्ति उहाँले रामेन च्यालेन्ज गर्नुभएको थियो, अनि हल्का स्वर चाहिँ अहिले बिग्रिएको छ त्यो पिरोले गर्दा।
ए ए ए त्यो भाइ चाहिँ दामी लाग्छ।
उहाँले त्यो सुन साइले चाहिँ दामी गीत गाएको छ।
कुन?
ऊ त्यो चस्मा के रे भाइ उसको नाम?
Mister mistake to the music industry भन्छौँ हामी चाहिँ, सजिन महर्जन।
सजिन, सजिन
सजिन।
मैले त मेरो छोराको नाम सजिन राख्दिनँ नि, चान्सै छैन, म लिन्न रिस्क, राख्दिनँ भनेको
राखिदिइसक्यो।
राखिदिइसक्यो।
राम राख्छु बरु, सजिन चाहिँ राख्दिनँ। सो तपाईँहरूको tour, like you guys are reunited and you guys are back again, अनि लाइक अस्ति almost the entire industry welcomed you guys, अनि it was so delightful to see that, like people not missing a chance to witness the concert. अनि so like how is it gonna be, like is it gonna be different from old times or is it gonna be like nostalgic to you people too?
हाम्रो म्युजिक त पहिला जस्तो थियो त्यस्तै नै छ होइन। अब 74 एडीको जनर भनौँ, the style of music that we play, it remains the same. मन पराएको पनि त्यही हो श्रोताहरूले हाम्रो होइन। तर अब श्रोताहरू पहिला श्रोताहरू चाहिँ अलिकति चेन्ज हुँदै गयो भनौँ न, डिफ्रेन्ट जेनेरेसन्सहरू झन्डै तिन पुस्ता जति चाहिँ छुएको छ जस्तो लाग्छ हाम्रो म्युजिकले होइन।
छोयो।
हाम्रो दाइको बुवाले नि सुन्नुहुन्छ भन्नुहुन्थ्यो।
हो, अस्ति हाम्रो फर्स्ट कन्सर्टमा पनि 14 वर्ष 15 वर्षदेखि 80-85सम्मको मान्छे पनि हुनुहुन्थ्यो।
म लास्ट
बाउ छोरा आएको थियो।
है
म्युजिक चाहिँ सेम, हाम्रो अब अडियन्स श्रोताहरूको चाहिँ
होइन, I wanted to know more about कि how is the experience for you people के, like how do you feel about it?
एकदमै खुसी लाग्छ नि। अब जुन चाहिँ माया र इज्जत हामीले पाएको छौँ त्यो त अब कमैले पाउँछ जस्तो लाग्छ। हामी भाग्यमानी हो हामी एकदमै। We are very thankful सम्पूर्ण नेपाली जनताप्रति।
आदर्श मेरो आफ्नै भाइ हो भन्नु भन्नु भन्नु
बिस्तारै ल।
भन्नु।
होइन, मलाई चाहिँ कहाँ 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 गएर पर पर परदेश सरदेश गएर घर फर्केको जस्तो लागिरहेछ कि, वर्षौँ हराएर घर फर्केको जस्तो लागिरहेछ।
अनि दाइलाई चाहिँ ट्रक साहित्य एकदम मनपर्छ हो?
कस्तो कस्तो?
ट्रक साहित्य,
ट्रक साइड
ट्रक साहित्य थाहा छ तपाईँलाई?
ए त्यो ट्रकको पछाडि लेखेँ।
ट्रकको पछाडि लेखेर पढ्ने
ए राइट राइट, मलाई त्यो मनपर्छ
दाइ एकचोटि यस्तो गर्नु त,
है। यो तर यो चाहिँ
आमा बुवाको आशीर्वाद।
ट्रक साइड।
यो त धेरै लिट्रेचर टाइपको भयो नि
यहाँ बा 55 छ नि लेखौँ।
है। पिताको माता पिताको आशीर्वाद त यो त धेरै लिटरेरी भयो नि।
बा 55 छ होइन, बा अहिले 55 नै छ।
ए यसको कुरा चाहिँ नगर्नु है।
त्यो चाहिँ राईले भेट्छ।
बा अहिले 55 नै छ।
अब यो लास्टै अफेन्सिभ सुनिन्छ होला होइन, तर जुन हिसाबले मैले सोचेँ यो कुरा होइन, अब तपाईँहरू अलमोस्ट मेरो बाको उमेरको हुनुहुन्छ क्या, अनि सबै कोही कोही यङ पनि होला होइन, आफैले त्यो बुझ्ने को छ को छैन भनेर होइन।
यता यता
होइन कहाँ ब्रो, यो एज is number होइन। अनि बाको उमेरको हुनुहुन्छ, अनि मेरो बाबालाई चाहिँ म्युजिक र आर्टिस्ट र नेपाल त्यो कस्तो फिटै नहुने कुरा हो, अथवा म्युजिकमा कहाँ फ्युचर छ, कमेडीमा कहाँ फ्युचर छ, अथवा यो गरेर चल्दैन जिन्दगी। पिपल किप टेलिङ अस के, like every people we meet होइन, म्युजिक गरेर कहीँ पनि पुग्दैनौँ, नेपालमा छैन सेलिब्रिटीहरूको फ्युचर छैन, कमेडी गरेर कहीँ पनि पुग्दैनौँ भनेर हुनुहुन्छ नि त प्रायः।
होइन, त्यो त अब एउटा प्रोफेसन हो नि, जुनै जे पनि एउटा प्रोफेसन हो नि। अब जस्तो कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ होइन, अब सबैजना एकदम राम्रो डक्टर त हुँदैन, कोही खतम डक्टर हुन्छ, त्यतिकै नाम मात्रै डक्टर हो। अनि त्यस्तै अब म्युजिक, कमेडी, एक्टिङहरूमा पनि अब सबै कुरो प्रपरली लिएर गएर अब फोकस भएर एउटा भिजन राखेर अगाडि बढ्यो भने त प्रब्लम कहाँ हुन्छ भने जब मान्छेले त्यो फोकस हराउँछ क्या, अनि यहाँ जाने कि यहाँ जाने कि, अनि घुमिरहन्छ एकै ठाउँमा क्या।
सही हो। भनेपछि म डक्टर नबन्ने भएँ अब। मैले फर्म भरेको थिएँ कि 2 वर्ष भयो घरमा ढाँटेको, डक्टरी पढ्छु भनेर।
म सम्झाइदिन्छु अरे, तिम्रो ड्याडीलाई सम्झाइदिन्छु अरे।
मिल्छ त्यस्तो गर्न?
मिल्छ मिल्छ।
तपाईँको most non favourite song of the year कुन हो यो वर्षको?
अब त्यो त अस्ति कोलाबरी डी भन्ने थियो नि त्यो,
धनुष।
तर त्यो त अब गइसक्यो कति, यो इयरको चाहिँ होइन। त्यो त्यत्तिकै हिट भएको गीतहरू, भाइरल टाइप्स हो, त्यस्तोहरू हुन्छ नि।
पहिला पहिलाकै भयो नि,
अब नन म्युजिकल, न लिरिक्स गतिलो छ, न अब प्रपर हार्मोनीहरू छ, न गुड भोइस, न गुड प्रपर सिङ्गिङ, त्यत्तिकै कुनै कसरी त्यो झुक्क्याएर हिट भएको गीतहरू चाहिँ नि।
त्यतिकै त्यतिकै कुनीको त्यो मिलियन भ्यूहरू
अहिले त हिट हुनलाई खासै त्यो गीत गाएर हिट हुनलाई त्यो तपाईँहरूले त्यो युज गर्ने अलट अफ टेक्निकल कुराहरू जुन चाहिन्छ नि एउटा गीत बन्नलाई, नचाहिने रहेछ क्या। मतलब नेपालमा फेमस हुनलाई स्टुपिड हुन भए पुग्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन।
एक्ज्याक्टली हो।
एकजना जति स्टुपिड त्यो त्यति भाइरल क्या हो। तपाईँको दाइ most non favourite song of the year
Of the year त नभन्नु होइन, पहिला पहिलाकोहरूमा मलाई त्यो ग्यामनाम स्टाइल भन्नेको त्यो चाहिँ त्यसको भ्युजहरू हेर्दाखेरि रिस उठ्छ क्या, किन यसले यति मिलियन भ्युज पायो भनेर क्या।
किन पायो, मतलब किन पायो?
खै अब चाहिँ अब त्यो छेउमा भयो भने त्यसलाई पनि म 5 मिनट जस्तो कुट्छु होला।
ठ्याक्कै त्यही उफ्रिया पारामा उफ्रेर हान्नुपर्छ यहाँ तल राखेर।
त्यो अलिकति हावा हावा खालकोहरू चिजहरू
दाइ तपाईँको?
मेरो चाहिँ अब खास त्यो छ नि एउटा Sunday morning love you, Monday morning love you,
Monday morning love you, I wanna love
उहाँको
को चाहिँ हो
you every day.
Nirola
यो? उहाँ हो
उहाँले तर स्याटरडे चाहिँ लभ गर्नुहुन्न रहेछ क्या, स्याटरडे छैन नि।
किनभने फ्राइडे ह्याङओभर हुन्छ, बिहान स्याटरडे के गर्नै पाउँदैन, स्याटरडे फ्रेस भएर अनि सन्डे गर्ने।
प्लिज
मेरो नन फेभरेट अब मलाई चाहिँ खास कस्तो लाग्छ, अब सिरियस आन्सर त्यो चाहिँ मलाई नन फेभरेट भन्ने चाहिँ लाग्दैन। कुनै पनि music or art, paintings whatever सबै एउटा फर्म अफ आर्ट हो होइन। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन।
दाइ ठ्याक्कै पोलिटिकली करेक्ट कसरी हुने भन्ने कुरा चाहिँ
होइन होइन, यस्तो पोलिटिकली करेक्ट हुँदैन।
डिप्लोमेटिक।
कुनै नराम्रो गीत छ भने बरु आफूलाई आफूलाई चित्त बुझेन भने नसुन्ने, चुप लाएर।
सुन, तपाईँले चित्त नबुझेको गीत चाहिँ कुन हो सुनौँ न।
diplomat.
त्यही त, त्यो यादै हुँदैन, त्यो स्किप गरिहाल्छ नि। त्यस्तो हुँदैन, किन हाम्रो गीत पनि त सबै राम्रो छ भन्ने पनि हुँदैन। कसैलाई
सबैले उहाँलाई भोट हालौँ है,
भोट हाल्नुपर्छ। अर्कोपल्ट म प्रधानमन्त्री बन्छु, म यस्तो प्रधानमन्त्री बन्छु कि म बाटो चिल्लो होइन, बाटो त चिल, पुरा देशलाई नै 1974 AD band बनाइदिने।
देशको ब्यान्ड बजाइदिन्छु।
टुँडिखेलमा ठुलो कन्सर्ट हुन्छ, रक यात्रा 2।
हजुर ट्याक्सको रिफन्ड चाहिँ पाउँ है।
ट्याक्सको होइन, म तपाईँहरूलाई ट्याक्सीको पनि रिफन्ड गरिदिन्छु।
ठ्याक्कै संसद भवनको साइडमा सानो अफिस,
सानो है, भित्रै दिउँला नि एउटा,
भित्र नबस्ने फोहोर ठाउँहरू छिर्दैन दाइ हामी।
तर भित्र राख्नु हुँदैन किनभने त्यहाँ फोहोर हुँदैन, म आएपछि हुँदैन।
दाइ 601 जना फोहोर छ नि त्यहाँ।
म आएपछि 601लाई काटेर 300, 350 ठ्याक्कै।
601लाई काट्यो भने त 1200 जति हुन्छ नि दाइ।
601लाई काट्यो भने कति हुन्छ? हो त्यही भनेको।
डबल भइदिएर है झन् 1200 क्या।
अब यो झन् ट्याक्स बढ्छ। प्लिज
1200वटा गाडी दिनु पर्यो।
नगर्नुहोस् त्यस्तो, प्लिज है।
कता हुन्छ।
जस म उठ्छु, भोट चाहिँ हाल्नुहोस् है।
Sir, please, would you say me which one was the most non-favorite song of yours?
म अहिले लेटली चाहिँ अस्ति त्यही फेसबुकहरू सोसियल मिडियामा देखेको चाहिँ हाम्रो यो बाबा अघोरी बाबाको गीत एउटा रहेछ, त्यो चाहिँ किन बनायो जस्तो लाग्यो कि।
गीत छ?
ल थाहा छैन?
जय शम्भु कि के भन्ने?
ए यो अघोरी बाबाको दारी काट्यो भने भाइ जस्तो हुन्छ क्या?
होइन, जोक सोक है, सुन्नु न,
बाबाको दारी काट्यो भने सरी भाइ जस्तै हुन्छ क्या? ए भाइ नै हो क्या?
लाइफ ड्यामेज भयो नि त मेरो भर्खरै।
लाइफ ड्यामेज अरे।
होइन, मलाई बाबाको चाहिँ जोक सोक सुन्नु चाहिँ कहिलेकाहीँ चाहिँ रमाइलो लाग्छ होइन, तर त्यो गीत चाहिँ किन बनायो होला, त्यो चाहिँ अलिकति जबरजस्ती जस्तो लागेर अनि मैले त्यो हेर अलिकति कति आएको थियो एड स्याड एकछिन।
म तपाईँहरूलाई सबैजनालाई एउटा रिक्वेस्ट चाहिँ गर्न चाहन्छु होइन, since you guys are back again like together होइन, प्लिज जोगाउनु क्या नेपालको म्युजिक इन्डस्ट्री, प्लिज जोगाइदिनु क्या। त्यो गीतहरू जस्तै गीतको लिरिक्सहरू टिकटकमा जे चल्छ त्यो अनुसार लेखिन्छ क्या आजभोलि, अनि त्यो क्या पथेटिक लाग्छ क्या हामीलाई। अब फेरि how can we miss raps in Nepal होइन, ऱ्याप म्युजिकको छुट्टै लाइक राइमिङ मिलाए पुग्छ जस्तो लाग्छ क्या मलाई। हो त्यो बुढी सुडी मुडी कुडी हुडी जुडी चुडी, अनि त्यसपछि फिल इन the blanks गर्दा हुन्छ त्यहाँ होइन। So how do you think is the rap culture going in Nepal?
अब त्यही हो, अब के अरे कुनै पनि कुरा अलिकति राइमिक भयो भने चलिहाल्छ होइन।
मलाई जहाँसम्म लाग्छ अब स्मल।
त्यही हो, अब अलिकति चिप तालले गर्नु खोज्यो भने त्यो चिप तालकै लिसनर्सहरू पाउँछ, अलिकति हेभी स्टाइलले गर्नु खोज्यो भने हेभी टाइपकै लिसनर्सहरू पाउँछ।
फेरि त्यस्तो गीतहरू चल्छ चाहिँ कसरी के, मतलब वाइल्ड धेरै भ्युजहरू आइरहेको हुन्छ अनि
मेन अब खास एकदमै सिरियसली कुरा गर्नुपर्दा चाहिँ नेपालको स्कुल छ नि, हाम्रो एकाडेमिक एडुकेसन सिस्टममा म्युजिक पनि एउटा त्यहाँ चाहिँ अब म्युजिक थ्योरी चाहिँ इन्क्लुड हुनुपर्छ क्या। Then only people will start getting educated musically.
त्यही
अनि अडियन्सले पनि बुझ्छ नि यो गीतमा कस्तो खालको मतलब हार्मोनी, कुन फर्मुला चलाएको छ, कस्तो खालको कर्ड प्रोग्रेसन्सहरू छ। हो त्यस्तो अलिक अलिक एजुकेटेड हुँदै गयौँ भने चाहिँ त्यहाँदेखि हाम्रो म्युजिकको स्ट्यान्डर्ड पनि बढ्दै जान्छ जस्तो लाग्छ।
बेटर, अफकोर्स बेटर हुन्छ होला। त्यही
जबसम्म यो हुँदैन तबसम्म अलिकति गाह्रै छ।
मलाई पनि त्यो एकदम अग्री गर्छु म त्यो कुरा। अनि टन्नै मान्छेहरूले थाहा पनि पाउँछन् क्या बच्चा बेलामा कि हामीले गाउनु हुँदैन कहिले नि भनेर। अनि जस्तै हामीलाई पनि, अनि मेरो लाइक साथीहरूको ब्यान्ड छ क्या होइन, तिन चारजना साथीहरूको एउटा सानो ब्यान्ड छ, अनि टन्नै अरू मान्छेहरू भेट्छौँ होइन जसको नयाँ नयाँ ब्यान्ड हुन्छ क्या। अनि उहाँहरूको मेन प्रब्लम चाहिँ अहिले के हुन्छ भने जस्तै फेमस छैनौँ हामी होइन, गिग्सहरू पाउँदैन, फेमस छैन, भिडियो हाल्नु पऱ्यो, अब खिच्नलाई पैसा आउँदैन, त्यो सुट गर्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, अनि लाइक यो पार्ट अफ स्ट्रगल सबै ब्यान्डले फेस गरे हुन्छ क्या। अनि I want know like how do you guys suggest someone to deal with this things?
अब यो चाहिँ कस्तो हो नि, मैले अघि भने जस्तो क्या, अब मेन कुरो चाहिँ if you want to become a musician, main कुरो नै म्युजिक हो नि होइन। त्यसकारण सबभन्दा पहिला त whoever aspires to become a musician, उनीहरू चाहिँ उनीहरूको क्राफ्ट छ नि, म्युजिक म्यानसिपलाई नै तिखार्नु पऱ्यो क्या। त्यसमा फुल डेडिकेसन दिएपछि अनि मात्रै। अब अहिले चाहिँ कस्तो भने प्रायः जस्तोहरू मोर देन बिङ म्युजिसियन्स, उनीहरूले चाहिँ how to look like musicians, how to act like musicians, how to be cool, त्यतातिर मात्रै धेरै ध्यान दिँदाखेरि you miss the whole point क्या।
एक्ज्याक्टली,
अनि त्यो बाई फ्लुक अब एउटा भिडियो भएर हिट खाइदियो भने पनि उसले सस्टेन गर्नु सक्दैन क्या, because उसको मेन क्राफ्ट नै उसँग छैन क्या।
जुन चाहिँ
त्यसकारण they have to really work on improving the craft कुरो।
त्यही अब एकदमै धेरै how it लुक्सले चाहिँ धेरै नै असर पारिसक्यो। मतलब
म कसरी कुल देख्न सकिन्छु,
अब ऱ्यापर कसैलाई बन्नु छ भने ओभर साइज ज्याकेट किन्छ क्या त्यसले, अब बाउको लुगाहरू लगाएर निस्किन्छ घरबाट होइन।
राति पनि चस्मा
त्यही प्यान्टमा ऊ तिनवटा जस्तो अटाउने खालको।
दाइ के त नि हो, तपाईँको कपालसँग रिस रहेछ भन्ने कुरा थाहा भएन।
होइन, छ एक दुईजना ऱ्यापरहरू मैले देखेको छु नेपालमा मात्रै होइन, राति पनि चस्मा।
है,
सनग्लासेस होला फेरि।
एक्ज्याक्टली, सनग्लासेस क्या, डार्क ग्लासेस,
हातमा मोजा।
मैले त आँखा
हातमा मोजा, केही भएको छैन, ब्यान्डेड लाउनै पर्ने है।
त्यो सिक्री हुन्छ नि त्यो बाँधेर, ओभर साइज ज्याकेट, इङ्ग्लिसमा बोल्नुपर्छ सकि नसकी कहाँबाट आउने हो त्यत्रो इङ्ग्लिस। सो सबभन्दा बेसी के कसरी how to put this delicately, सबभन्दा बेसी महिला आकर्षण कतातिर छ यो ब्यान्डमा?
भोकलिस्ट।
भोकलिस्ट।
मनोज केसी।
मनोज केसी।
मनोज केसी
हो दाइ।
फोन हेर्नु थालिसक्यो क्या, कतिवटा आइसक्यो मिस कलहरू।
छैन।
मलाई अघि रकी दाइले त्यही भन्दै हुनुहुन्थ्यो, केटीहरूले घेर्छन् रे मनोज दाइलाई।
खोइ रकी दाइ घेर्दैन घेर्दैन, त्यस्तो होइन, त्यस्तो हुँदैन। यस यहाँ घेरेर नचेत्नेहरू धेरै छन्, नसुध्रिनेहरू।
नसुध्रिने यो चेतिएन अझैसम्म।
नचेत्नेहरू नकुरा गरौँ।
भाइहरू अझै पनि अब सबैले बिहा गरेको हो अन्त, र पनि ठाउँ ठाउँमा जाँदाखेरि के भन्छ थाहा छ भाइहरूले, बिहा नगरे पनि निकै भयो भन्छ केटीहरूको छेउमा। अन्त यो अब ब्याचलर हुनु खोज्छ भनौँ न,
ब्याचलर हुन
एकदमै ब्याचलर हुनु।
हजुरबाले भन्थ्यो मलाई केटीको चक्करले डुबाउँछ भनेर।
केटीको चक्करले त डुबाउनु त डुबाउँछ।
स्विमिङ खेल्नु जान्नु पर्यो।
ए खेलाडी त यता ए त्यस्तो
अब पत्ता लाग्यो नि त।
नकाब हटा के देखो।
तर त्यो अस्तिको कुरा चाहिँ ननिकाल है।
कुन त्यो नरसिंह चोक मलाई थाहा छ नि, थाहा नहुने कुरा हुन्छ। अनि सबभन्दा धनी तपाईँ हुनुभयो होइन? सबभन्दा गरिब को छ?
सबभन्दा गोरे?
गरिब गरिब
म त झन्डै मनोज
सबभन्दा गोरे चाहिँ मनोज हो नि।
गोरे मै हो सबभन्दा।
सबभन्दा गरिब चाहिँ म अहिले नेपालमा मै छु, किनभने मेरो साइकल पनि छैन। सबको गाडी छ हो, मेरो साइकल पनि छैन।
आमा बुवाको आशीर्वाद त छ नि।
पैदल हो क्या।
दाइ यस्तो तपाईँ गरिब हुने चान्स छैन क्या। जस्तै गरिब मान्छेहरूलाई जुत्तामाथि सर्ट्स लगाएर आज निस्किन्छु म घरबाट भन्ने आँट आउँदैन नि। कतिको धनी हुनुपर्छ कि सोच्नु न, त्यो कन्फिडेन्ट। म यहाँ हाफ प्यान्ट लगाएर बस्नलाई मसँग कति पैसा हुनु पर्थ्यो क्या। पैसा छ तपाईँसँग, त्यो त मलाई थाहा छ।
निकालेर देखाउँ।
उहाँ त डलर मात्रै हो, डलर।
मेरो अरे छैन छैन, मसँग अहिले हार्डली 200 रुपियाँ होला Nepali।
डलर, अमेरिकन डलर।
So I have two request, two final request होइन, एउटा गीत प्लिज।
भइहाल्छ नि,
ए त्यस्तो सजिलो हो?
No problem.
म त यस्तो यस्तो गरेर अनि प्लिज प्लिज गर्नु। ल एउटा गीत।
अच्छा दाइको खुट्टामा घाउ भइरहेछ अरे क्या?
We have guitar guys.
दाइको खुट्टामा घाउ भइरहेछ अरे के? गाउन अलिक गाह्रो हुन्छ।
पऱ्यो नि यस्तो।
भाइको फुस्किन्छ क्या हौ खुट्टा।
नजिक।
कहाँसम्म ल्याउनु सक्ने भयो।
दाइ म चाहिँ सिक्स्थ मेम्बर है, गाएको जस्तो गर्छु भने।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। नाम इङ्ग्लिस भए पनि मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। सबैजना ग्रुप।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
एकचोटि त्यो भाइलाई ल्याएर यो यहाँ गाउन लाउनुहोस्।
दामी दामी।
उहाँलाई। सो अब चाहिँ मेरो एउटा तपाईँहरूको फेभरेट गीत।
ल ल, यो गरिदिउँ ल, हल्का ए ए ल, हाम्रो नयाँ गीत, नयाँ एल्बमको है, अलिकति गरौँ न ल।
माया बिसाउने चौतारी नजाऊ माया गाउँ छोडी, माया बिसाउने चौतारी नजाऊ माया गाउँ छोडी, डाँडा काठी छोडी बसौँ माया यतै मिली।
यस्तो डान्स यस्तो।
बसौँ माया माया बिसाउने चौतारी।
एक
भयो, सक्यो।
दामी, दामी, दामी गरेको।
आउने।
सो मिम नेपाल फ्यामिलीको तर्फबाट 1974 एडी फ्यामिलीलाई एउटा सानो टोकन अफ लभ छ।
Thank you, thank you.
Beautiful.
This photo is taken by our own Rocky Rai.
Rocky bro. अब यसले चाहिँ के सङ्केत गर्छ भन्दा मिम नेपाल र 1970 भिडीको पार्टनरसिप निरन्तर रहोस्।
ए, एकचोटि अलि नजिक यसको photo.
Please like, share and subscribe
Meme Nepal
and adopt Adarsh.
गए गुज्रेको काम नलाग्ने।
यो सबै कुरा गलत हो। आदर्श जस्तो आदर्शवादी बालक अहिलेसम्म हामीले भेटेका छैनौँ।
होइन, but on a serious note, really really appreciate भाइ, होइन, आदर्श भाइ for having the courage to do what he wants to do and doing very well. He is a perfect example for all the young people. Do what you want to do.
मेरो बालाई फोन गर्नु त। Thank you guys.